लु आज चाहिँ मेरो बारी साह्रै झार भएर मैले गोड्दै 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 ल्याएको। अब यो सुकेपछि चाहिँ म यसलाई नबाली भएको छैन, यसरी अति भयो भनेर मैले एकछिन एकछिन भए पनि गोडेको। यी अब चाहिँ बल्ल बिरुवाहरूको अनुहार देखियो। अब यो साइडमा बाल्छु, यो बिचमा यो साइडमा बाल्छु, अनि यो सबै मैले यी यसरी सबै उखालिदिएको। अब यिनीहरू सुक्नलाई अलिकति टाइम लाग्छ, अनि मैले बालिदिन्छु सबै। यसरी नै छेउछेउमा थुपारेको, यो बिचमा, यो बिचबिचमा बाल्छु, अनि यो छेउछेउमा बाल्छु। अहिले चाहिँ बिरुवाहरू देखियो नि, के गर्नु, यत्तिकै हेरेर पनि छाड्नु माया लाग्छ। अब मेरो त जिन्दगीमा ड्युटी सुरु भएको होला हौ, अर्कै खालको क्या। अब मेरो फ्याकल्टी चेन्ज भयो। यो साइड यसरी सफा गर्दै गएको, यो साइड यसरी सफा गर्दै गएको, अनि बल्ल बिरुवाहरू हेर्नु न कस्तो राम्रो देख्दैछ यी, बल्ल त हुर्किँदैछ। अब पानी ल्याएको छु। अब यत्तिकै घाम लाग्यो, यस्तो मजाको घाम लाग्यो, उज्यालो भयो भने आज चाहिँ धेरै उज्यालो छ। यत्तिकै भयो भने चाहिँ म यसमा यो थर्मसमा पानीको साटो चाहिँ होल्टे जाँड ल्याउनु पर्यो। होल्टे जाँड पनि गुलियो छ, अनि घरिघरि बिसाउँदै पिरा ल्याएर अब मैले यहाँसम्म मेरो मेलो पुऱ्याएको छु, सफा गरेर यो सबै अब म यो सब बाल्छु। भोलि पर्सि अलिक सुकेपछि, नबाल्दाखेरि पनि यो हुन्छ, यो यत्तिकै पनि अब कुहिएर त जान्छ, भए पनि एकचोटि बाल्यो भने यसको बिउहरू मर्छ कि भनेको झारको। अब यहाँसम्म पुऱ्याएको छु, मेरो मेलो अझै बाँकी छ। अब यिनीहरूलाई स्याहार गऱ्यो भने त खान पाइन्छ। कस्तो राम्रो छ नि यो धुसुरे सानो खालको, यो चाहिँ एकदमै गुलियो राम्रो खालको पसाएको छ। अब यो बर्खामा पसाउनेवालाहरू धेरै छ मेरो केराहरू। यस्तो छ। अहिले चाहिँ घाम पनि लागेको छ, राम्रो भएको छ। अस्ति मैले यो बोट बोट मात्रै झार उखालेको, त्यो काम लाग्छ जस्तो लागेन, त्यही भएर यसो फुर्सदको बेलामा अब के गर्नु, घरमा बुवा आमालाई चिया खाजा टन्न दिएर अनि मेरो एकछिन फुर्सद हुन्छ, अनि एक एक घन्टा यहाँ बारीमा आउँछु। अब यस्तै गर्छु। अनि हस्पिटल जानु छ आज चाहिँ आमालाई चेकअपको लागि। अब मेरो फ्याकल्टी चेन्ज भएको होला हौ, यस्तै होला, मलाई यस्तै मनपर्छ।